हेलो गाइस, यो मेरो सेकेन्ड भिडियो हो। अहिले चाहिँ म ग्वार्कोमा छु। ग्वार्कोमा चाहिँ गाडीहरू टिफरहरू 180को स्पिडमा, लास्टै स्पिडमा चलिरहेछ। मुख्य कुरो चाहिँ के हो भने आज चाहिँ नेपाल बन्द थियो खासमा होइन। नेपाल बन्द चाहिँ नेतृत्व चाहिँ जुन विप्लव, माओवादीको विप्लव छ जुन तिनीहरूले गरिरहेको थियो। अनि बिहानैदेखिको कुरो भन्नुपर्दाखेरि चाहिँ आज विप्लवले गरेको बन्दको खासै प्रभाव परेन। बिहान चाहिँ हल्का टायर सायर बाल्ने यताउता रिङ रोडमा भइरहेको थियो। अहिले म रिङ रोडमा छु। रिङ रोडमा चाहिँ राति चाहिँ के हुन्छ भने 180को स्पिडमा टिफर चलिरहेको हुन्छ। यहाँ चाहिँ अलि रिस्क नै छ होइन। रिङ रोडको बारेमा मलाई पहिल्यैदेखि नै थाहा छ, पहिला पनि म रिङ रोडमै थिएँ। माया पनि त्यतिकै छ रिङ रोडको। अहिले यो ट्राफिकको जुन भिड छ नि ग्वार्कोमा रिङ रोड, त्यहीँ छु म अहिले। यहाँ बसेर भ्लग बनाइरहेको छु। अनि यहाँ चाहिँ सबै मार्केटहरू चाहिँ क्लोज भइसकेको छ, पसलहरू सबै बन्द भइसकेको छ। फाटाफुटै एक दुईवटा चाहिँ छ। अनि नेपाल पुलिस चाहिँ साइडमा छ। खासै केही पनि त्यस्तो असर चाहिँ परेको छैन। विप्लवको चाहिँ कुनै त्यस्तो आतङ्क चाहिँ छैन। नेपाल पुलिसले सशस्त्र आर्म पुलिस फोर्सको चाहिँ पुरै टिमले चाहिँ रेस्क्यु जुन भन्छ नि गरिरहेछ। खासै त्यस्तो प्रभाव चाहिँ केही परेको छैन। यहाँ चाहिँ गाडीहरू चाहिँ मजाले गुडिरहेछ, टिफरहरू मजाले आइरहेछ। अहिले चाहिँ म रिङ रोडमा छु। अब कुरो गर्नुपर्दा विप्लवले गर्न खोजेको के हो चाहिँ त्यो अहिलेसम्म बुझ्न सकेको छैन। 5-6 वर्ष भइसक्यो यसरी बन्द बन्द भनेर जुन त्रास, डर, त्रास, आतङ्क मचाउनु खोजिरहेको छ, तर जुन पब्लिसिटीको साथ चाहिँ पाउन सकेको छैन अहिलेसम्म। यिनीहरूले गर्न के खोज्यो अहिलेसम्म बुझ्न पनि सकेको छैन। सर भिडियो बनाएको हो क्या? एकचोटि हाई भनिदिनु न,
हामी
सर। फर्स्ट टाइम गर्न लगाइरहेको छु।
हजुर, के गर्नु?
हजुर, हस् सर, हस्। यहाँ चाहिँ नेपाल पुलिस जो हुनुहुन्छ उहाँ सरले चाहिँ मलाई भिडियो नबनाउनु भन्नुभएको छ। Okay, thank you.